भाद्र 23 र 24 गते पछाडि नेपालको अगाडि तिनवटा सम्भावनाहरू हुन सक्छन् वा मैले अनुमान लाउँछु। एउटा, थप हिंसाको चक्रमा हामी पर्छौँ, थप अन्यलतामा हामी पर्छौँ। दोस्रो, हामी भाद्र 23 गतेभन्दा अगाडि जस्तो थियो शान्ति र स्थिरताको नाममा त्यही स्थितिमा अड्केर बस्छौँ, कुनै सुधार हुँदैन। यो दुइटै कुरा अपेक्षा गरेको कुरा, वाञ्छनीय कुराहरू होइन। त्यसो गर्ने के हो त? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई जोगाउँदै हाम्रो अहिलेको भू राजनीतिक जुन संवेदनशीलता छ, यो संवेदनशीलता पनि बडो चलाकीपूर्ण ढङ्गबाट स्मार्ट भएर हामीले आफ्ना कदमहरू चाल्दै सुशासनका निम्ति थिति बसाल्नका निम्ति जुन आवाजहरू मुखरित भएर आएको छ त्यसलाई संस्थागत गर्ने कुरा, त्यो बाटोमा नेपाललाई अगाडि बढाउनु पर्नेछ। आम नागरिकहरूलाई विश्वास दिलाउनु पर्नेछ। जे भयो भयो, हामी यसबाट भएका खराब कुराहरूलाई हामी बिर्सन्छौँ, हामी त्यसबाट आएका जुन भावनाहरू छन् ती भावनाहरूलाई समेटेर हामी अगाडि लिएर जान्छौँ। यत्रो ठुलो इकोनोमी तलमाथि भएको छ, त्यहाँ हामीले विश्वास दिलाउनु पर्नेछ। तर सबैभन्दा मुख्य कुरा भनेको जसले आफ्नो परिवारका सदस्यहरू गुमाउनु भएको छ, जो अहिले पनि घाइते हुनुहुन्छ, त्यो परिवारका सदस्यहरूलाई, ती साथीहरूलाई के लाग्नुपर्छ भने हाम्रो मेहनत खेर गएन, हाम्रो त्याग खेर गएन। यसका निम्ति नेपाली कङ्ग्रेस पार्टीले यो अधिवेशनबाट सङ्कल्प गर्नुपर्नेछ कि हामी यो जिम्मेवारी निर्वाह गर्छौँ। हामी अन्य राजनीतिक दलसँग कुराकानी गर्छौँ, सरकारसँग कुराकानी गर्छौँ, जेनजी यो मुभमेन्टमा लागेको साथीहरूसँग कुराकानी गर्छौँ। तर यो कुराकानी गर्नका निम्ति सबैभन्दा पहिला हामीसँग के चाहिन्छ? नैतिक ताकत चाहिन्छ। त्यो नैतिक ताकत कहाँबाट आउँछ? हाम्रो समीक्षाबाट आउँछ, हाम्रो सुधारबाट आउँछ। हामी यो अधिवेशनबाट आफू बदलिने कुरा के केमा बदलिने हो, के गर्ने हो, के नगर्ने हो, सबै कुराको लागि आफूलाई तयार गऱ्यौँ भने त्यसपछि बदलेको नेपाली कङ्ग्रेसले बल्ल सबैसँग संवाद गर्न सक्छ र यो जिम्मेवारी निर्वाह गर्न सक्छ। दोस्रो कुरा, अहिले नयाँ र पुरानोको बहस चलिरहेको छ। नेपाली कङ्ग्रेस पुरानो पार्टी हो, वर्षौँ अगाडिको पार्टी हो। हामीले पार्टी खोल्ने बेलामा के भन्यौँ? हाम्रो पिता पुर्खाहरूले के भने? व्यक्तिगत स्वतन्त्रता, कानुनी राज्य, अवसरको समानता, सामाजिक न्याय, यी कुराहरू नेपाली समाजमा स्थापना गर्नका निम्ति यो पार्टी सङ्गठन बनाएको भनेर भने। के पुराना कुरा हो? कि यी अब सबै कुराहरू पुराना थोत्रो भए? होइन। के नौजवानहरूले यो भनिरहेका छन्? भनिरहेका छन्। यी आदर्शहरू जुन छन्, तिम्रो आदर्शलाई म सम्मान गर्छु, तर तिमी आफूले मानेको आदर्श तिमी आफ्नो जीवनमा अवलम्बन गरिरहेका छौ कि छैन? उनले गरेको क्वेसन त यही त हो। तिम्रो मूल्य कालातीत छ, तर त्यो मूल्य तिमी बाँचिरहेका छौ कि छैन? उसले गरेको क्वेसन यही त हो। उसले पत्याइरहेको छैन। हामी जे कुराको लागि, जुन कुराको निम्ति यो पार्टी बन्यो, यति धेरै ठुलो त्याग तपस्या सङ्घर्ष भयो, आज तिमी त्यसमा चुक्यौ उसले भनिरहेको छ। यसका निम्ति हामीले बोलेर हुँदैन, ठुलो रिफर्म चाहिएको छ। त्यो रिफर्म पार्टीभित्र चाहिएको छ। पार्टीभित्र हामी के गर्छौँ, के गर्दैनौँ, शुद्धिकरण कसरी गर्छौँ, पुनर्जागरण कसरी गर्छौँ र शुद्ध भएको पुनर्जागृत भएको पार्टीले नेपालको गभर्नेन्समा सुधार कसरी ल्याउँछ। यत्रो दलीयकरणबाट संस्थाहरूको भ्रष्टीकरण भयो भन्ने यत्रो ठुलो नागरिकहरू आक्रोश छ। हिजो हामीले पनि गल्ती कमजोरी गऱ्यौँ, अब नगर्ने कुरा के छ? करप्सनको कुराबाट समाजलाई, संस्थाहरूलाई हामी कसरी अलग गर्छौँ? तमाम विषयहरूका सन्दर्भमा हामीले आफूले हाम्रो अधिवेशनबाट सङ्कल्प गर्नुपर्नेछ, हाम्रो योजनाहरू बनाउनु पर्नेछ। इलेक्सन पावरसँग जोडिएको छ। नेपाली कङ्ग्रेसलाई पावरसँग जोडिएको काङ्ग्रेस खोजेको होइन, अहिले पर्पससँग जोडिएको काङ्ग्रेस खोजेको। हामी इलेक्सन जित्छु भनेर होइन, इलेक्सन जित्ने हार्ने कुरा छोडिदिनुहोस्, जित्न योग्य हामी बन्नुपर्नेछ। भोट माग्न दौडिने होइन, पहिला भोट दिन मन लाग्ने नेपाली कङ्ग्रेस पार्टी बनाउनु पर्नेछ। त्यसपछि सबै कुरा आफै ठिकठाक हुन्छ। यसका निम्ति चाहिएको हामीलाई अधिवेशन। तेस्रो कुरा भनेको नौजवानसँग टुटेको सम्बन्धलाई पुनर्स्थापित गर्ने हो। हामी जतिखेर कक्षा 9 मा थियौँ त्यो बेलामा पहिलोपल्ट नेपाली कङ्ग्रेसको झन्डा बोकेको, काङ्ग्रेसको नाम मात्र सुन्दै गर्दा पनि त्यति ठुलो गौरव लाग्थ्यो। आजको नौजवानमा त्यो अवस्था छ, प्रश्नै प्रश्न छ। हामीले केसँग जोडेर हेरिरहेका छौँ? काङ्ग्रेस भनेर भन्न साथै उनका मनमा के के कुराहरू आउँछन्? सत्ता, शक्ति, यिनै कुराहरूसँग जोडेर हेरिएको छ। हामी त्यो मात्रै हौँ।